निर्वाचनका लागि आज उम्मेद्वारको मनोनयन दर्ता हुँदै उपनिर्वाचन हुने जिल्लामा आजदेखि आचार संहिता लागू। नेपाल भारत सीमा सुरक्षा अधिकारीहरूको संयुक्त बैठक आज पनि बस्दै सीमापार तस्करी र भन्सार छली नियन्त्रण जस्ता विषयमा हस्ताक्षरको तयारी। अमेरिकाको क्यालिफोर्नियामा पहिलोपटक एमपक्सको संक्रमण पुष्टि। र नेसन्स लिग फुटबलमा जर्मनीद्वारा बोस्निया 7-0 गोल अन्तरले पराजित। प्रतियोगिताको 6 वर्षको इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठूलो गोल अन्तरको जित। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
आगामी 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि मनोनयन पत्र दर्ता आज हुँदैछ। बिहान 10 देखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। त्यसपछि साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन गर्ने कार्यतालिका छ। उम्मेद्वारको मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको छ। भोलि बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 5 गते आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गर्ने भएको छ। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1-1 र वडाध्यक्ष 34 गरी 44 रिक्त पदमा निर्वाचन हुँदैछ। यसैबीच स्थानीय तहको उपनिर्वाचनका लागि आजबाट निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले एक विज्ञप्ति जारी गर्दै आजबाट निर्वाचन सम्पन्न नहुँदासम्मको अवधिका लागि आचार संहिता लागू हुने जनाएको हो। उपनिर्वाचन हुने जिल्ला तथा स्थानमा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउन आचार संहिता लागू गर्न लागि आयोगको भनाइ छ। आयोगका अनुसार केन्द्रीय तथा प्रदेश सरकार तथा सरकारका मन्त्री, सुरक्षाकर्मी, राजनीतिक पद धारण गरेका लगायतका व्यक्तिमा आचार संहिता लागू हुनेछ। आचार संहिता उल्लङ्घन भएको पाइए कानुन बमोजिम कारबाही हुने समेत आयोगले जनाएको छ।
नेपाल भारत सीमा सुरक्षा संयन्त्रको संयुक्त बैठक काठमाडौँमा आज पनि बस्दैछ। नेपालको सशस्त्र प्रहरी बल एपीएफ र भारतको सशस्त्र सीमा बल एसएसबी प्रमुखहरूको नेतृत्वमा जारी बैठकमा द्विपक्षीय सीमा सुरक्षा, सीमापार अपराध नियन्त्रण जस्ता विषयमा छलफल जारी छ। काठमाडौँको हलचोक स्थित सशस्त्र प्रहरीको मुख्यालयमा जारी बैठकमा सीमापार अपराध र तस्करी नियन्त्रण, भन्सार छली नियन्त्रण लगायतका विषयमा संयुक्त हस्ताक्षर गर्ने तयारी भएको छ। खास गरी तेस्रो देशका नागरिकको घुसपैठ रोक्नका लागि सहकार्य गर्न भारतीय पक्षलाई प्रस्ताव गरिएको सशस्त्रका सहप्रवक्ता एवं सशस्त्र प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिनुभयो। गैर कानुनी घुसपैठ राष्ट्रिय सुरक्षाका लागि चुनौती बन्न सक्ने जनाउँदै स्थलमार्गबाट तेस्रो देशका नागरिकको आवागमनलाई कडाइका साथ नियमन गरिदिन नेपालका सुरक्षा अधिकारीले भारतीय पक्षसँग आग्रह गरेका छन्। काठमाडौँमा हिजो सुरु बैठकमा साझा एजेन्डाका रूपमा तय भएका 11वटा बुँदा सशस्त्र प्रहरी बल एपीएफका महानिरीक्षक राजु अर्यालले प्रस्तुत गर्नुभएको थियो। सो क्रममा नेपाली पक्षले दुई देशका नागरिकको आउजाउमा सहजीकरण र तेस्रो देशका मानिसको नियमनका लागि छुट्टै टुरिस्ट डेस्क राख्नुपर्ने प्रस्ताव पनि प्राथमिकताका साथ उठाइएको छ। अध्यागमन विभागको अभिलेखमा बङ्गलादेश, अफगानिस्तान, म्यानमार, भुटान लगायत देशका नागरिकले भारतीय स्थलमार्गबाट नेपाल आएर शरणार्थीका रूपमा गतिविधि गर्ने गरेका छन्।
काठमाडौँमा आगामी 7 गते जागरण सभा गर्ने तयारी सम्बन्धमा छलफल गर्न सत्तारूढ एमाले केन्द्रीय कार्यालयको बैठक आज बस्दैछ। महासचिव ईश्वर शङ्कर पोखरेलको अध्यक्षतामा बस्ने बैठकमा आगामी शुक्रबार तय जागरण सभा केन्द्रित छलफल हुने कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाको संयुक्त आयोजनामा हुने सभा मार्फत एमाले सरकार गठनको 4 महिनाको अवधिमा भएका प्रगति र सरकार गठनको औचित्यबारे जानकारी दिन लागेको हो। शान्तिपूर्ण जनप्रदर्शनसहित गरिने सभाको आवश्यक तयारी भइरहेको जागरण सभा संयोजन समितिका संयोजक राजन भट्टराईले जानकारी दिनुभयो। पछिल्लो समय सत्ता गठबन्धन र सरकार विरोधी गतिविधि बढिरहेकोमा त्यसलाई चिर्न पनि जागरण सभाको तयारी बढाएको नेताहरूले बताएका छन्। बागमती प्रदेश इन्चार्ज समेत रहेको संयोजक भट्टराईले लोकतन्त्र सुदृढीकरण, सुशासनको प्रत्याभूति, सरकारका कामबारे आम जनतालाई बताउन सभाको तयारी अघि बढाएको बताउनुभयो। बैठक ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा बिहान 11:30 बजे बस्ने जनाइएको छ।
नेपालले महिला तथा बालबालिकाको स्वास्थ्य सुधारमा पछिल्लो एक दशकमा उल्लेखनीय प्रगति हासिल गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 1 लाख जीवित जन्ममा मातृ मृत्युदर घटेर 151मा झरेको छ। हालसम्म पनि गर्भ वा गर्भसँग सम्बन्धित जटिलताका कारण महिलाहरूको मृत्यु हुने क्रम भने रोकिएको छैन। हामीले स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गतको मातृ तथा नवजात शिशु शाखाकी शाखा प्रमुख डाक्टर गौरी प्रधानलाई मातृ मृत्यु कम गर्न र स्वास्थ्य सेवा प्रभावकारी बनाउन कतिको चुनौती छ भनेर सोधेका छौँ।
पछिल्लो समयमा नेपालमा मातृमृत्युको दर घटेको छ। सन् 2021 को जनगणना सँगसँगै मातृमृत्यु दरको पनि एउटा स्टडी गरिएको थियो, जसमा चाहिँ अहिले नेपालको हालमा 151 प्रति लाख जीवित जन्ममा आमाहरूको मृत्यु भइरहेको छ भन्ने देखाइयो।
हालसम्म पनि ठूलो संख्यामा महिलाहरू चाहिँ गर्भ वा गर्भसँग सम्बन्धित जटिलताका कारणले मृत्यु हुने गरेका छन्। मातृ मृत्यु कम गर्न अझै प्रभावकारी काम हुन नसकेको हो।
मातृ मृत्यु दर हामीले हेर्ने हो भने प्रत्यक्ष रूपमा एकदम घटेको छ र मातृ मृत्यु दर घट्नको लागि नेपाल सरकारले विभिन्न कार्यक्रमहरू, नीति रणनीतिहरू ल्याएका छन्। त्यस अन्तर्गत मातृ मृत्यु दर चाहिँ घटेको छ। त्यसमा गर्न नसकेको चाहिँ भन्न सकिँदैन, किनभने नेपाल सरकारले स्वास्थ्यको क्षेत्रबाट मात्रै यो काम हुन सक्दैन। यो चाहिँ मल्टिसेक्टरल हुनुपर्छ। स्वास्थ्य, शिक्षा लगायत विभिन्न सेक्टरको पनि उत्तिकै हात हुने भएको कारणले यसलाई चाहिँ नेपाल सरकारले गरेन अथवा गर्न सकेन भनेर भन्न सकिँदैन। स्वास्थ्यको हिसाबले चाहिँ धेरै प्रयासहरू भइरहेका छन्। अब यसमा अरू सेक्टरले पनि उत्तिकै सहभागिता भयो भने मात्रै प्रत्यक्ष रूपमा चाहिँ हामीले कम गर्न सक्छौँ।
मातृ मृत्यु दर कम गर्नका लागि जस्तो परिवार अथवा गर्भवती महिला आफैले के कस्ता खालका सावधानहरूमा ध्यान पुर्याउनु पर्छ?
सबभन्दा पहिला मातृ मृत्यु दर घटाउनका लागि मृत्यु नै नसम्झौँ, सुरुमा एउटा महिला साधारण गर्भवती भइसके पछाडि उहाँले आफ्नो स्वास्थ्यको लागि अथवा उहाँको परिवारले चाहिँ उहाँको स्वास्थ्यको लागि सुरुदेखि नै जाँच गराउनु पर्दछ चिकित्सक अथवा चाहिँ स्वास्थ्यकर्मीबाट। र त्योभन्दा पनि अगाडि म के भन्छु भने जब किशोर किशोरीहरू हुन्छन् अवस्थामादेखि नै उहाँको स्वास्थ्यको चाहिँ राम्रो ध्यान दिनुपर्दछ। जस्तै एनिमियाहरू एकदम धेरै छ हाम्रो देशमा, त्यो एनिमियाहरूको घटाउनको लागि पौष्टिक खानेकुरादेखि लिएर होइन कुनै रोगहरू छन् भने पहिला नै निवारण गर्न सक्नु पर्यो। र गर्भवती हुँदाखेरि पनि उहाँलाई सुरुदेखि नै गर्भ धारण भएदेखि महिनावारी रोकिएदेखि नै राम्ररी जाँच गरेर जुन हामीले प्रोटोकल अनुसार चाहिँ अहिले 8वटा गर्भवती समयमा जाँच गराउनु पर्दछ भनेको त्यो गराउने, संस्थामा गएर डेलिभरी गराउने र सुत्केरी अवस्थामा पनि बच्चा तथा आमाको जाँच गराउनु पर्ने गरायो भने बेलामा नै यदि कुनै खतराको अवस्था आइपर्यो या खतराका चिन्हहरू आइपर्यो भने चाहिँ समयमै उपचार गर्न सकिन्छ, जसले गर्दाखेरि मातृमृत्यु दर चाहिँ घट्छ।
विशेष गरी के कस्ता खालका कमजोरीहरू चाहिँ भएको पाउनु भएको छ?
किशोरी अवस्थामा नै गर्भवती हुने, एकदम समय नपुग्दै विवाह हुने, गर्भ रहने, जसले गर्दा चाहिँ उहाँहरूको आफ्नो शरीरै राम्रोसँग डेभलप भइसकेका हुँदैन। त्यस्तो अवस्थामा गर्भधारण गर्दाखेरि आमा तथा बच्चा दुवैको एकदमै खतरा हुन्छ। र फेरि जाँच नगर्ने होइन, समयमा नै जाँच नगराउने, औषधि नखाने, समयमा औषधि नखाइदिने तथा संस्थामा आएर सुत्केरी नहोइदिने। संस्थामा आएर सुत्केरी भइसके पछाडि पनि कमसे कम नेपाल सरकारले 24 घन्टा संस्थामा नै बस्नुपर्छ भन्ने जुन भनेको छ, त्यो कारण के भन्दा त्यो समयमा धेरै खतराहरू हुन सक्छन्। अनि नबसिदिने, जन्मिने बित्तिकै डेलिभरी भइसकेपछि 2 घन्टा पनि बस्न चाहँदैनन्, कर गरेर जिद्दी गरेर झडाइ गरेर पनि संस्था छोडेर घर जान्छन्। त्यस्तो गर्दाखेरि फेरि हुने बित्तिकै मृत्यु हुनेहरूको पनि सङ्ख्या धेरै छ। र सुत्केरी अवस्थामा 42-45 दिनसम्ममा पनि सुत्केरीको राम्रो स्याहार नगर्ने, जस्तै गोठमा राखिदिने होइन, छुनुहुँदैन भनिदिने, के के गर्नु हुँदैन भन्ने, घर बाहिर राखिदिने, एकदम राम्रो केयर नहुने गर्दाखेरि सुत्केरी र बच्चाको नवजात शिशुको चाहिँ मृत्यु हुने त्यतिखेर पनि धेरै भएको कारणले यो अवस्था, तिनैवटा अवस्थामा चाहिँ महिलाहरूको राम्रो केयर गर्नुपर्दछ।
झापामा हात्तीको आक्रमणबाट आज बिहान एकजनाको मृत्यु भएको छ। दमक नगरपालिका 3 दीप ज्योति टोलका 45 वर्षीय मिनबहादुर भट्टराईको हात्तीको आक्रमणबाट मृत्यु भएको हो। हात्तीले भट्टराईलाई 100 मिटर परसम्म लखेटेर आक्रमण गरेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा पहिलोपटक एमपक्स संक्रमण भेटिएको छ। अमेरिकाको क्यालिफोर्नियामा पहिलोपटक एमपक्स संक्रमित भेटिएको त्यहाँको स्वास्थ्य विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। संक्रमित व्यक्तिले पछिल्लो पटक अफ्रिकाको यात्रा गरेका थिए। हाल उनलाई घरमै आइसोलेसनमा राखिएको छ। पूर्वी र मध्य अफ्रिकामा एमपक्सले महामारीको रूप लिएको छ। पछिल्लो समय अन्य मुलुकमा पनि एमपक्स फैलिँदो क्रममा रहेको विश्व स्वास्थ्य संगठन WHOले उल्लेख गरिएको छ। अफ्रिकाबाट विश्वका अन्य मुलुकमा पनि एमपक्स फैलिन थालेपछि यो वर्षको सुरुवातमै विश्व स्वास्थ्य संगठनले आपतकाल घोषणा गरेको थियो। पछिल्लो पटक अमेरिकामा पनि एमपक्सको संक्रमण पुष्टि भएको हो।
अब एउटा खेल प्रसङ्ग। जर्मनीले युइएफए नेसन्स लिग फुटबलमा बोस्नियामाथि कीर्तिमान जित हात पारेको छ। युरोपा पार्क स्टेडियममा गैराती भएको खेलमा जर्मनीले बोस्नियामाथि 7-0 गोलको फराकिलो जित निकालेको हो। प्रतियोगिताको 6 वर्षको इतिहासमा यो नै अहिलेसम्मको सबैभन्दा ठूलो अन्तरको जित हो। जमल मुसियालाले खेलको दोस्रो मिनटमा गरेको गोल मार्फत घरेलु टोली जर्मनीले अग्रता लिएको थियो। त्यसपछि टिम क्लेन डिनेस्टले 23 र 79 तथा फ्लोरिन बिटर्सले 50 र 57 मिनटमा 2-2 गोल गरे। काई हाभर्ट्ज र लेरोय सेनको नाममा 1-1 गोल रह्यो। यो जितसँगै जर्मनीले एक खेल अगाडि नै लिग ए ग्रुप 3 जित्ने निश्चित भएको छ। जर्मनी यसअघि नै प्रतियोगिताको क्वार्टर फाइनलमा पनि पुगिसकेको छ। यो हारसँगै बोस्निया प्रतियोगिताको दोस्रो श्रेणीमा झरेको छ। सोही समूहकै अर्को खेलमा नेदरल्यान्ड्सले हङ्गेरीलाई 4-0 गोलले पराजित गरेको छ। लिग बी ग्रुप 1मा जर्जिया र युक्रेनले 1-1 तथा अल्बानिया र चेक गणतन्त्रले गोलरहित बराबरी खेलेका छन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। स्थानीय तह उपनिर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता आज हुँदै उपनिर्वाचन हुने जिल्लामा आचार संहिता समेत लागू। नेपाल भारत सीमा सुरक्षा अधिकारीको संयुक्त बैठक आज पनि बस्दै सीमापार तस्करी र भन्सार छली नियन्त्रण जस्ता विषयमा संयुक्त हस्ताक्षरको तयारी। अमेरिकाको क्यालिफोर्नियामा पहिलोपटक एमपक्सको सङ्क्रमण पुष्टि। र नेसन्स लिग फुटबलमा जर्मनीद्वारा बोस्निया 7-0 गोल अन्तरले पराजित। प्रतियोगिताको 6 वर्षको इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठूलो अन्तरको जित। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्ते।